नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ परिमिति अर्थात् पेरिमिटरको बारेमा छलफल गर्दैछौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामीले यस कक्षामा के के सिक्छौँ भन्दाखेरि आयतकार सतहको परिमिति र यसरी नै वर्गाकार सतहको परिमिति, यो दुईटा कुराको हामीले आजको यस कक्षामा छलफल गर्छौँ। ल अब सुरु गरौँ है त। र आयतकार भनेको, आयत भनेको रेक्टेङ्गल, र रेक्टेङ्गल यसरी बनाउन सक्छौँ र वर्गाकार बनाउनु पर्दाखेरि लगभग यस्तो हुन्छ। र रेक्टेङ्गलमा के हुन्छ, आयतमा के हुन्छ भन्दाखेरि यो साइड र यो साइड बराबर हुन्छन्। त्यसरी नै यो साइड र यो साइड पनि के हुन्छन्, बराबर हुन्छ। तर वर्गाकारमा स्क्वायरमा के हुन्छ भन्दाखेरि यो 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 के हुन्छन्, बराबर हुन्छन्। यो सबैलाई हामीले केले डिनोट गर्छ, एल लेखेर डिनोट गर्छ, एल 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 भनेर डिनोट गर्छ है। त्यसरी नै रेक्टेङ्गलको केसमा हामी यसलाई एल भनेर डिनोट गर्छ भने यसलाई बी भनेर डिनोट गर्छ है। र यसो हुँदाखेरि अब आयतमा परिमिति कसरी निकाल्ने र वर्गाकारमा परिमिति कसरी निकाल्ने यो बारेमा छलफल गर्छौँ। तर पहिला हामीलाई परिमिति भनेको के हो त्यो नै थाहा हुनु पर्यो। त्यसैले पहिला परिमितिको परिभाषा हेरौँ। यसको परिभाषालाई हेरौँ। कुनै सतह वा वस्तुको वरिपरिको घेराको नापलाई त्यसको परिमिति भनिन्छ। यसलाई सूत्रको रूपमा लेख्दाखेरि हेरौँ, यो बी भएपछि यो पनि के हुन्छ, बी नै हुन्छ। यो एल भएपछि यो पनि के हुन्छ, एल नै हुन्छ। भनेपछि यो एल जोड्दा एल, यो बी, यो फेरि एल, यो बी जोड्यो भने के हुन्छ, हामीले यो सतहको, आयतकार सतहको परिमिति पाउँछौँ। त्यसैले परिमिति पी, परिमितिलाई पी लेखिन्छ। त्यो भनेको कति हुने रहेछ, लम्बाइ चौडाइ यो जे जे छ सबै जोड्नु पर्यो। एल जोड्नु पर्यो, बी जोड्नु पर्यो, एल जोड्नु पर्यो, फेरि बी जोड्नु पर्यो हैन। त्यसैले एल प्लस एल, किनभने दुईटा एल छ, प्लस त्यसरी नै बी छ, बी, त्यसरी नै अर्को बी छ, प्लस बी। अब यहाँ हेऱ्यौँ भने के देख्छौँ, 2L, L plus L भनेको 2L plus B plus B भनेको 2B हुने भयो हैन। त्यसरी नै हामीले अब दुई यो कमन लियो भने एल प्लस बी पाउने भयौँ। र आयतकार सतहको वस्तुको परिमिति कसरी निकाल्ने, 2 इन्टु एल प्लस बी भनेको 2 इन्टु लेन्थ प्लस ब्रेथ, दुई गुणा दुईलाई केसँग गुणा गरिदिने, यसको लम्बाइ प्लस चौडाइ हैन। यसरी नै हामी के निकाल्न सक्छौँ, आयतकारको पेरिमिटर निकाल्न सक्छ है। यसरी नै अब वर्गाकारको हेरौँ। ल वर्गाकारको परिमिति भनेको यसको पनि वरिपरि जति छ त्यतिलाई जोड्ने हो। र यसको यहाँ कति छ, एल, एल प्लस यहाँ एल, यसलाई पनि एल प्लस यसको पनि यो हामीले यो नाप, यो नाप, यो नापलाई जोड्नु पर्ने छ हैन। यो चारवटा नापलाई त्यसैले जोड्दैछौँ। यो पनि एल हो, यो पनि एल हो, यो पनि एल हो, यो पनि एल हो। त्यसैले L plus L plus L plus L, त्यसैले यो चारवटा एल जोड्दाखेरि कति हुन्छ, 4L। र एल भनेको यहाँनिर के हो, लेन्थ, किनभने स्क्वायर वर्गाकारमा लेन्थ भने पनि ब्रेथ भने पनि एउटै हुन्छ, सबै बराबर हुन्छ। त्यसैले हामी यसलाई के मान्छौँ, एल मान्छौँ, लेन्थ नै मान्छौँ। यसरी हामी परिमिति पी, यसलाई पी भनेर लेखिन्छ। हामी वर्गाकारको पनि परिमिति निकाल्न सक्छौँ, आयतकारको पनि परिमिति निकाल्न सक्छौँ। अब हामी केही प्रश्नहरूलाई हेर्छौँ र हामी यही सूत्रहरू प्रयोग गर्छौँ। 2 इन्टु एल प्लस बी आयतकारको लागि र 4L के को लागि, वर्गाकारको लागि है। यो सूत्र हामीले प्रयोग गर्छौँ। प्रश्न 1 मा छ, तल दिइएका आकृतिहरूको परिमिति निकाल्नुहोस्। र यसमा हेऱ्यौँ भने पहिलो आकृति भनेको रेक्टेङ्गल दिएको छ र आयतकार छ हैन। र यहाँ आयतको लम्बाइ यानि एल, एल कति छ, 5 सेन्टिमिटर छ हैन, 5 सेन्टिमिटर। अनि चौडाइ भनेको कति छ, यसलाई हामी बी भन्छौँ हैन, ब्रेथ, र यो भनेको 3 सेन्टिमिटर छ। र अब हामीलाई के थाहा छ भन्दाखेरि सूत्रबाट आयतको परिमिति P बराबर 2 इन्टु एल प्लस बी हुने भयो हैन, 2 प्लस 2 इन्टु एल प्लस बी। र यसलाई माथि दिएको भ्यालु राख्यौँ, 2 एल भनेको 5 सेन्टिमिटर र 5 लेखौँ, प्लस बी भनेको 3 सेन्टिमिटर, त्यसैले 3 लेखौँ र अन्तिममा सेन्टिमिटर जे छ त्यही हुन्छ। सेन्टिमिटर छ भने सेन्टिमिटर, अरू जे जे छ किलोमिटर छ भने किलोमिटर, मिटर छ भने मिटर, जे दिएको छ त्यही नै हुन्छ। र यसलाई हल गर्दाखेरि कति भयो, यो 2 इन्टु यो 5 मा 3 जोड्दाखेरि 8 भयो, 2 इन्टु 8 सेन्टिमिटर हैन। र यो भनेको कति हुन्छ, गुणा गर्दाखेरि 16 सेन्टिमिटर है। भनेपछि यो दिएको जुन आकृति थियो त्यसको आयत कति रहेछ त, आयतको परिमिति कति रहेछ त, 16 सेन्टिमिटर। र यसरी हामीले सजिलैसँग परिमिति निकाल्न सक्छौँ है। यो पहिलो प्रश्नको उत्तर भयो। अब दोस्रो प्रश्नलाई हेरौँ। यो दोस्रो चित्रमा हामी देख्न सक्छौँ के दिएको छ भन्दाखेरि 4 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर र यो रेक्टेङ्गल छ, त्यसैले यो यताको पनि 4 सेन्टिमिटर हुनु पर्यो हैन, भनेपछि यताको पनि 4 सेन्टिमिटर हुनु पर्यो। भनेपछि दिएको आकृति के रहेछ? वर्गाकार रहेछ। त्यसैले यहाँ वर्गाकारको लम्बाइ भनेको एल बराबर 4 सेन्टिमिटर। अब यसको चौडाइ लेखिरहनु परेन किनभने लम्बाइ र चौडाइ एउटै हुन्छ। अब सूत्रबाट हामीले के लेख्न सक्छौँ? पेरिमिटर अथवा परिमिति, परिमिति पी बराबर के छ त सूत्रद्वारा? 4 इन्टु एल हैन, 4 इन्टु एल र 4 इन्टु एल भनेको कति हो? 4 हो। त्यसैले सेन्टिमिटर र यो भनेको कति हुनेछ? 16 सेन्टिमिटर। र यसको पनि उत्तर कति आयो? 16 सेन्टिमिटरै आयो हैन। र यसरी हामी दिएको आकृतिको परिमिति निकाल्न सक्छौँ है। अब हामी अर्को प्रश्न हेरौँ। प्रश्न 2 मा छ, एउटा खेतको लम्बाइ 55 मिटर र चौडाइ 40 मिटर छ भने त्यस खेतको परिमिति कति होला? यो प्रश्न दिएको छ। र पहिला हामी एउटा खेत बनाउने कोसिस गरौँ। र यहाँ के दिएको छ भन्दाखेरि लम्बाइ भनेको 55 मिटर अनि चौडाइ भनेको 40 मिटर हैन। यो के रहेछ? आयतकार खेत रहेछ हैन। त्यसैले अब यसको उत्तरमा कसरी हामी सुरु गर्ने भन्दाखेरि खेतको लम्बाइ एल बराबर कति छ? 55 मिटर हैन। त्यसरी नै चौडाइ B is equals to 40 metre यो दिएको छ। अब परिमिति, खेतको परिमिति P बराबर कति हुने रहेछ त? 2 इन्टु L plus B। यो कहाँबाट आयो? सूत्रबाट। त्यसैले 2 L भनेको 55 दिएको छ प्लस B भनेको 40 अनि के भयो? यो मिटर भयो किनभने मिटरमा दिएको छ हैन। त्यसैले अब यसलाई हल गर्ने प्रयास गरौँ। यो 2 2 भइहाल्यो, यो जोड्दाखेरि कति हुन्छ? 95 मिटर हैन। अब यसलाई गुणा गर्दा कति हुन्छ? 10 18 19 19 0 भनेको 190 मिटरको के हुने रहेछ? पेरिमिटर हुने रहेछ, अर्थात् परिमिति हुने रहेछ। र यसरी नै हामीलाई यदि वर्गाकार खेतको यो लम्बाइको ठाउँमा के दिएको हुनसक्छ? अरू नै कुनै भ्यालु दिएको हुनसक्छ। जस्तै यहाँ 55 छ हैन, कुनै ठाउँमा 12 दिएको हुनसक्छ, 12 मिटर दिएको पनि हुनसक्छ, कोही बेला 60 दिएको पनि हुनसक्छ, चौडाइको ठाउँमा 40 को ठाउँमा 30 दिएको हुनसक्छ हैन, मिटर दिएको हुनसक्छ, कोही बेला सेन्टिमिटर दिएको हुनसक्छ। र यो केही फरक पर्दैन। हामीलाई केमा फरक पर्छ? हामीलाई दुईटा सूत्र याद गर्नुपर्छ, एउटा आयतकार आकृतिको परिमिति र अर्को वर्गाकार आकृतिको परिमिति। र त्यति दुईटा हामीलाई सूत्र प्रयोग गर्यो भने हामीले जुनै पनि प्रश्न सजिलैसँग हल गर्न सक्छौँ है। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका आकृतिको परिमिति निकाल्नुहोस्। र पहिलो प्रश्नमा आयतकार आकृति छ र यसको लम्बाइ 2 सेन्टिमिटर छ भने चौडाइ 3.5 सेन्टिमिटर छ है। अनि दोस्रोमा छ, यो दिएको आकृति वर्गाकार आकृति दिएको छ र यसको लम्बाइ भनेको 5 सेन्टिमिटर दिएको छ र सबैको लम्बाइ कति हुने भयो? 5 सेन्टिमिटर नै हुने भयो है। अब अर्को प्रश्न छ, दोस्रो प्रश्नमा छ आयतकार सतहको परिमिति निकाल्नुहोस्। यसमा एल दिएको छ, लेन्थ दिएको छ अनि ब्रेथ पनि दिएको छ है। सूत्र प्रयोग गरेर निकाल्नु पर्ने हुन्छ। यसमा लेन्थ दिएको छ 8 सेन्टिमिटर, ब्रेथ दिएको छ 6 सेन्टिमिटर र दोस्रो प्रश्नमा लेन्थ दिएको छ 5.6 सेन्टिमिटर र ब्रेथ दिएको छ 2 सेन्टिमिटर। अब तेस्रो प्रश्नलाई हेरौँ। तेस्रो प्रश्न छ, तलका लम्बाइ भएको वर्गको परिमिति निकाल्नुहोस्। र पहिलोमा छ L is equals to 8 centimetre, दोस्रोमा छ L is equals to 7.5 centimetre. अनि चौथो प्रश्नमा छ, एउटा वर्गाकार खेतको लम्बाइ 30 मिटर रहेछ, यसको वरिपरि पर्खाल लगाउँदा कति लामो पर्खाल बन्छ? यो प्रश्न 4 भयो र यसमा हामीले के निकाल्नुपर्छ? परिमिति नै निकाल्नुपर्छ, किनभने पर्खाल कति लामो भन्ने बित्तिकै परिमितिको कुरा आउँछ है। आशा छ तपाईहरुले आफै यसको समाधान निकाल्ने प्रयास गर्नुहुन्छ र निकाल्नु पनि हुन्छ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।